जनार्दन भण्डारी, म घर चाहिँ चितवन। हामी पाथीभरा दर्शनको क्रममा जाँदै थियौँ। जाँदै गर्दाखेरि हामीभन्दा अगाडिको गाडीमा करेन्ट लागेर गाडी चाहिँ जलेको अवस्थामा देख्थ्यौँ। भर्खर जल्न सुरु भएको थियो र एकजना बाबु चाहिँ फरालेर तपाईँको बाहिर निस्केर हाम्रो गाडीमा गुहार माग्न आएपछि हामी गाडी रोक्यौँ। गाडी रोकेपछि करेन्ट लागेको अवस्थामा हामी त्यहाँ जान सकेनौँ। जब करेन्ट छुटेपछि अनि गाडी कराउन छोड्यो। गाडी र करेन्ट छुटेपछि अनि उहाँ महिलाले चाहिँ हात ठडाएको देखेपछि त्यसपछि हामी गएर चाहिँ उहाँलाई चाहिँ तानेर उद्धार गऱ्यौँ र बाँकी चारजना, छजना, टोटल छजना भन्ने कुरो थियो, चारजनालाई चाहिँ हामीले उद्धार गर्न सकिएन।
उहाँहरू चाहिँ तपाईँहरूले भेट्दा डेड भइसक्नु भएको थियो।
गाडी होइन जलिराखेको थियो, हामी जाने अवस्था थिएन त्यहाँ, किनभने गाडीमा करेन्ट लाएर माथि करेन्ट जलिराखेको थियो तारमा, त्यो भएको हामी जाने स्थिति थिएन। जब तार छुटेपछि र उहाँ बहिनीले चाहिँ हात हल्लाएको देखेर अनि हामीले उहाँलाई चाहिँ उद्धार गऱ्यौँ। अरू गाडीमा भएको हुनाले हामीले उद्धार गर्न सकेनौँ उहाँ।
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो पछिल्लो गाडीमा?
पछिल्लो गाडीमा हामी 7जना थियौँ। हामी चितवनबाट आएको, उहाँहरू चाहिँ काठमाडौँबाट हुनुहुँदो रहेछ। अनि हजुरबा हजुरआमा चाहिँ यस भोजपुर भन्नु भयो क्या।
भद्रपुर, हस्।
र।